आज धेरैको हाम्रो पालामा चाहिँ धेरैको सपना डक्टर, पाइलट यस्तो त्यस्तो धेरै हुन्थ्यो भने मलाई चाहिँ त्यो बेलादेखि नै यो डिजिटल सामाजिक सञ्जालबाट सन्तुष्टि त कति कति।
हामी पनि तपाईँबाट अब है प्रेरणा पाउँछौँ, किनकि तपाईँ चाहिँ एउटा कन्टेन्ट क्रिएटर मात्रै नभएर चाहिँ तपाईँ चाहिँ एकदम अहिलेको यो एजमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ भन्दा
तपाईँ हाल्नुलाई तल चाहिँ।
प्लास्टिकको पोको पारेर नेपाल लैजाउँ क्या अब। एकदमै सही रहेछ उहाँको चाहिँ। अर्ग्यानिक यस्तो हुन्छ नि त दामी सेलरोटी रहेछ, तर नेपालको भन्दा फरक हुने, इन्डियाको डबलवाला हुने।
हामी डबल हो यो।
किनेमा होइन, यो गोर्खे हाट लागेपछि राम्रो भएको छ, राम्रै हुन्छ है। विशेष गरी गोर्खे हाटमा गोर्खे खुकुरी,
गोर्खे हाटमा गोर्खे खुकुरी है।
अनि यहाँ चाहिँ उहाँ हुँदैछ अनि है यो घिउ चाहिँ मैले खाइसकेको छु। यो एकदमै आज कति बजी आउनुभयो तपाईँ? 8 बजी। यहाँबाट करिब 12-15 किलोमिटर टाढा बस्नुहुन्छ उहाँहरू। उहाँको घरमै गएर म एक दिन बसेको छु र उहाँ पनि गोर्खे हाटमा महिनामा 300 केजीसम्म घिउ बेच्नुहुन्छ भनेपछि त्यति बेच्नुहुन्छ होइन? उहाँको त मैले
लो केटो केटो।
नर्मल राई ड्रेस है, यतापट्टि तामाङ ड्रेस लाएर गुरुङ ड्रेस, यो चाहिँ के ड्रेस? राई ड्रेस होइन, यो शेर्पा ड्रेस, छेत्री ड्रेस। म चाहिँ सबै लाउने ड्रेस लाएर आएँ। नमस्कार, तपाईँले खुलाउनु भएको यो? ए यो कहाँबाट ल्याएर बेच्नुहुन्छ दिदी? मलाई त तिहारमा सुख रहेन रहेछ त्यसो भए घरमा है। सेलरोटी विशेष गरी इन्डियामा या त यतातिर चाहिँ सेलरोटीहरू चाहिँ दुई फन्के हुँदो रहेछ, फन्के रोटी है। नेपालतिर चाहिँ सिङ्गल हुन्छ है धेरै, यहाँ चाहिँ डबल हुने, अलिकति सानो हुने।